एलपी लोकसेवा च्यानलमा तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। तपाईहरुको आफ्नो फेसबुक वाल त्यसैगरी साथीहरुलाई पनि जानकारी दिनुहोला। च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। अब चाहिँ प्रश्नहरूतर्फ सुरु गर्न चाहन्छु। एलपी लोकसेवा च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ र यति बेला चाहिँ मैले एउटा नयाँ समसामयिक केही विषयहरूको बारेमा चाहिँ लिएर आएको छु। पक्कै पनि तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। प्रश्नमै जाउँ। प्रश्न नम्बर 1, विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा सबैभन्दा बढी पटक पुग्ने नेपाली को हुन्? उनी चाहिँ किमिरिता शेर्पा 23औं पटक सगरमाथाको शिखरमा पाइला टेक्न सफल हुन्। त्यसैगरी नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 166औं मुलुक कुन हो? यो चाहिँ इस्वातिनी रहेको छ। 166औं मुलुक भने हाल 168औं मुलुक पनि भइसकेको छ। त्यसैगरी चाहिँ यो चाहिँ 2019 को मे 9 मा यसले कूटनीतिक सम्बन्ध कायम गरेको छ नेपालसँग भने यसको पुरानो नाम स्विजरल्यान्ड, सो स्विजिल्यान्ड है, स्वाजिल्यान्ड हो। यसको पुरानो नाम स्वाजिल्यान्ड हो। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 166औं मुलुक इस्वातिनी 2019 मे 9 मा यसले कूटनीतिक सम्बन्ध कायम गरेको। त्यसैगरी चाहिँ तेस्रो प्रश्न, नेपालको शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? चाहिँ संस्कृतविद सत्यमोहन जोशीलाई चिनिन्छ। 3 पटक मदन पुरस्कार विजेता सत्यमोहन जोशी 2076 सालको वैशाख महिनाको 30 गते 100औं वर्ष उमेर पुगेको उपलक्ष्यमा ललितपुर महानगरपालिकाले वर्षैभरि विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। यो चाहिँ 2076 वैशाख 30 गते चाहिँ 100 वर्ष पुग्नु भएको। त्यसैगरी 12औं संस्करणको आइपिएल क्रिकेट 2019 को विजेता टोली मुम्बई इन्डियन्स रहेको छ र उपविजेता चाहिँ चेन्नई सुपर किङ्स। त्यसैगरी चाहिँ नेपालमा कानुन दिवस कहिले मनाइन्छ? यो चाहिँ वैशाख 26 गते हो र विक्रम सम्वत 2009 मा नेपालले ऐतिहासिक रूपमा न्यायलाई ऐन जारी गरेको दिनको स्मरण गर्दै चाहिँ हरेक वर्ष वैशाख 26 मा कानुन दिवस मनाइन्छ। त्यसैगरी चाहिँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? यो चाहिँ मे 12 मा रहेको छ, हरेक वर्षको मे महिनाको 12 गते। त्यसैगरी चाहिँ नेपालमा भेटिएको नयाँ प्रजातिको माउसुलीको नाम के हो? यो चाहिँ लेपर्ड गे रहेको छ। बाघे माउसुली भन्छ। यो बाँके जिल्लाको कामदी जैविक मार्गमा भेटिएको। विश्वमा 38 प्रकारका माउसुलीहरू पाउनेमा नेपालमा चाहिँ यो माउसुली सहित 11 प्रजातिका माउसुलीहरू पाइन्छ। विश्वमा चाहिँ 38 प्रकारका माउसुली हैन विश्वमा, तर नेपालमा पनि यो सहित 11 प्रजातिका माउसुली लेपर्ड गे अन्तिम पटक भेटिएको। 2019 मा नेपालमा सञ्चालन हुने 13औं साउथ एसियन गेमको लोगो र मस्कटका डिजाइनर अर्थात् 2019 मा सञ्चालन भइसकेको यो चाहिँ भोलानाथ पौडेल रहनु भएको छ। यो चाहिँ 76 साल 1 महिना 30 गते चाहिँ सार्वजनिक भएको थियो। यो चाहिँ वैशाख 30 गते सार्वजनिक भएको थियो। 2076 साल मङ्सिर 15 देखि सञ्चालनमा रहेको थियो उक्त गेम चाहिँ। यसको डिजाइनर चाहिँ भोलानाथ पौडेल। त्यसैगरी नेपालको पहिलो विशेष आर्थिक क्षेत्र अर्थात् सेज कहिलेदेखि सञ्चालनमा आयो भन्ने चाहिँ यो चाहिँ 2076 सालको वैशाख महिनाको 31 गते भैरहवामा सञ्चालनमा आएको हो। 75 मङ्सिर 2 बाट चाहिँ सुरुवात भएको थियो स्थापना। नेपालमा भइरहेको नेपाल सूचकाङ्क सर्वेक्षण 2075-76 को सर्वेक्षण तेस्रो रहेको छ। यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ छैटौं रहेको छ। त्यसैगरी चाहिँ मेचे जातिको पहिलो साहित्यिक सम्मेलन भएको जिल्ला चाहिँ झापा हो। यो 2 दिनसम्म भएको र 2076 साल वैशाख 28 देखि 29 गतेसम्म भएको थियो। मेचेहरूको साहित्यिक सम्मेलन झापामा 28 र 29 मा भएको। त्यसैगरी चाहिँ सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको सुरुवात भएको 2075 सालको कार्तिक 11 गतेदेखि र नारा चाहिँ हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी, हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी रहेको थियो। त्यसै गरी चाहिँ नेपाली भाषालाई भारतीय संविधानको कति अनुसूचीमा राखिएको छ? यो चाहिँ 8औं रहेको छ।
भारतको संविधानको 77औं संशोधन अनुसार चाहिँ समावेश भएको छ र 8औं अनुसूचीमा नेपाली भाषालाई राखिएको छ। समुद्रको वैज्ञानिक अध्ययनमा प्रयोग भएको पहिलो पानी जहाजको नाम HMS challenger रहेको छ। त्यसै गरी चाहिँ नेपालको शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले कहिले समर्थन गर्यो भन्ने चाहिँ यो सन् 1983 चाहिँ शान्ति क्षेत्रको रूपमा चाहिँ समर्थन गरेको छ। त्यसै गरी चाहिँ चारखाल अड्डाको स्थापना कसले गरेका हुन्? यो चाहिँ भीम शमशेरले विक्रम सम्वत 1986 पुस 27 गते, 1986 को पुस 27 गते दिल्ली बजार काठमाडौँमा चाहिँ भीम शमशेरले चारखाल अड्डाको स्थापना गरेका हुन्। त्यसै गरी खेताला कुन प्रसिद्ध साहित्यकारको नाम हो? खेताला भनेको फणिन्द्र राज भट्टराई, फणिन्द्र राज भट्टराईको चाहिँ उपनाम हो खेताला। तपाईँ देख्न सक्नुहुन्छ, हाइलाइट गरेर पनि देखाइरहेको छ। त्यसै गरी चाहिँ छ अर्को प्रश्न, समुद्रभित्रको उच्च पर्वतमालाको नाम के हो भन्ने छ। यो चाहिँ कडिलेरा पर्वत भन्छ। समुद्रको पिँधबाट चाहिँ 8000 फिट औसत उचाइमा रहेको छ। कडिलेरा पर्वत समुद्रभित्रको उच्च पर्वतमाला रहेको छ। यो 8000 फिट औसत उचाइ रहेको छ। त्यसै गरी चाहिँ माइदिया पोखरी चाहिँ कुन जिल्लामा पर्दछ? पर्सा। त्यसै गरी चाहिँ the diversity of life पुस्तकका लेखक चाहिँ E.O. Wilson रहेका छन्। E.O. Wilson चाहिँ the diversity of life. त्यसै गरी चाहिँ प्रसिद्ध खाडो नाच जाजरकोट जिल्लामा नाचिने नाच हो। प्रसिद्ध खाडो नाच जाजरकोट जिल्लामा नाचिने नाच हो। त्यसै गरी चाहिँ नेपालको संविधान 2072 को कतिौँ धारामा जनमत सम्बन्धी व्यवस्था गरिएको छ? यो चाहिँ धारा 275। त्यसै गरी चाहिँ अन्य प्रश्न छ, नेपालको राष्ट्रिय जलवायु सम्मेलन 2075 कुन ठाउँमा भएको थियो? यो चाहिँ सिन्धुपाल्चोकको गुफा डाँडामा 2075 सालको पौष महिनाको 16-17 सञ्चालन भएको र 10 बुँदे घोषणापत्र जारी गरिएको आयोजक चाहिँ जिल्ला समन्वयन समिति महासंघ रहेको थियो। सिन्धुपाल्चोकको गुफा डाँडामा 2075 सालको पुस महिनाको 16-17 गते। त्यसै गरी चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा लागू गरिएको छ? यो चाहिँ 36 जिल्लामा। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 36 जिल्लामा। त्यो चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ प्रताप मल्ल रहेका छन्। चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा प्रताप मल्ल हुन्। त्यसै गरी चाहिँ अन्य प्रश्नतर्फ नै जाउँ। यो राष्ट्रपति चोरी संरक्षण भनिहालेँ मैले होइन। यी विभिन्न प्रकारका प्रश्नहरू सहित चाहिँ तपाईँहरू जुन अहिले 25वटा प्रश्नहरू राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया।